उपचार हुन्छ अनि ड्रेसिङ, सुचरहरू अनि खोप सेवा र गर्भवती चेकअप चाहिँ हरेक महिनाको 7-7 गते मात्रै हुन्छ। अनि बिरामीहरू धेरै जस्तो त्यही काटेको घाउ घाउताहरू आउनुहुन्छ। सामान्य त्यही झाडा पखाला लाग्ने, टाउको दुख्ने, रुगाखोकी त्यही हो बिरामी। मासिक लगभग 100 पुग्नुहुन्छ।
म्याग्दीका दुर्गम गाउँमा सञ्चालन गरिएका स्वास्थ्य इकाइलाई निरन्तरताका साथै व्यवस्थित र प्रभावकारी बनाउन सके स्थानीयले गाउँमै सरकार आएको महसुस गर्ने थिए। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।
Coming up next का
नेपालमा पहिलो पटक टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित Vijay steel FE 500 FE 500D।
किनकि बिमा बचत पनि हो। प्राइम लाइफ, सुरक्षित भविष्य।
नेपाल गुणस्तर चिन्ह प्राप्त जानकी केबलका उत्कृष्ट उत्पादनहरू राइज वायर तथा होमगार्ड वायर्स एन्ड केबल।
नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु। यहाँहरूको जिज्ञासाको जवाब लिएर यसको लागि यहाँले प्रयास गर्नुपर्ने हुन्छ। हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर 0157 05261 0157 062 86मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुन्छ। जन्म साल, महिना, गते, जन्म समय, जन्मस्थान चाहिँ टिपाउनु पनि जरुरी हुन्छ। Date of birth, time birth र प्लेस अफ बर्थ। जीवन मन्त्र कार्यक्रम प्रत्येक दिन बिहान 9:15 देखि 9:55 सम्म यहाँहरूको फेभरेट च्यानल सगरमाथा टेलिभिजन लाइभ आउने गर्छन्। यस कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 रिपिट पनि हेर्न सक्नुहुनेछन्। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सो प्रत्येक रात 9 बजेदेखि 10 बजे यो कार्यक्रम आउने गर्छन्। यो विगतमा केही लगभग 6 देखि 7 महिनादेखि यो कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सो प्रत्येक रात आउने गरिरहेको छन्। यहाँहरूको कार्यक्रम रातिको 9 बजेदेखि 10 बजे लाइभ सो रहेको छ। यहाँहरूले फ्री कमेन्ट्स, फ्री लाइभ सोमा आफ्नो बारेमा सोध्न, बुझ्न, जान्न चाहनुहुन्छ भने date of birth, time birth र प्लेस अफ बर्थ चाहिँ पठाउनु पनि जरुरी हुन्छ। यस कार्यक्रमलाई यहाँहरूले प्रत्येक दिन फेसबुकमा पनि हेर्न सक्नुहुन्छ र युट्युबमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। यसको लागि यहाँले युट्युबमा गएर एस्ट्रोलोजर राज जीवन मन्त्र विथ एस्ट्रो राजमा गएर लाइक गरेर यहाँहरूले बेल बटनलाई क्लिक गर्नुहोस् र सब्सक्राइब पनि गर्नुहोस्। कार्यक्रम प्रत्येक दिन यहाँहरूले हेर्न सक्नुहुनेछन्। कोही व्यक्तिको कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो
हेलो गुरुजी नमस्कार।
हेलो
हेलो गुरुजी नमस्कार।
हेलो,
हेलो गुरुजी नमस्कार। हेलो गुरुजी नमस्कार।
नमस्कार। कहाँबाट को बोल्नुभएको?
कञ्चनपुरबाट निलम भट्ट।
कहाँबाट?
कञ्चनपुरबाट
कञ्चनपुरबाट
निलम भट्ट।
निलम भट्टराई होइन?
भट्ट।
कञ्चनपुरबाट निलम भट्टराईजी। कसको बारेमा निलमजी?
बुवाको बारेमा।
बुवाको बारेमा भन्नुभएको?
हजुर।
जन्म साल महिना गते भनिदिनु होला।
2026 साल
2026 साल
फागुन 9 गते
फागुनको 9 गते
साँझ 4 बजे,
साँझको 4 बजे,
जन्मस्थान बैतडी जिल्ला।
बैतडी जिल्ला जन्मस्थान होइन त?
हजुर।
हुन्छ। यसअनुसार बुवाको राशि कर्कट राशि आउँछ।
हजुर।
जिज्ञासा के होला?
गुरुजी घर बनाउने यो कहिले छ अनि आउँदो समय के कस्तो छ, अनि पैसा चाहिँ त्यति रहँदैन, त्यही भएर यसको उपाय।
के रहँदैन भन्नुभएको?
पैसा के धेरै उ भइरहेको छ, खर्च यताउति एक ठाउँमा रहँदैन, अनि यसको उपायहरू बताइदिनु।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। बैतडीबाट हुनुहुन्थ्यो छोरीले, कञ्चनपुरबाट हुनुहुन्थ्यो, छोरीले आफ्नो बाबाको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। माघ शुक्ल पक्षको पूर्णिमा तिथि शुक्रबारको जन्म, राशि कर्कट, स्वामी चन्द्रमा, नक्षत्र अश्लेषा, नक्षत्र बुध, नाम छ डोगन, राक्षसगण, कर्क लग्न परेको छ। पैसा नहुनुमा या हुनुमा चन्द्रमाले ठुलो रोल खेल्छ। बुध र शुक्रले आफ्नो ठाउँमा पैसा आउने जाने यी आफ्नो ठाउँमा रोल खेल्छ नै भने द्वितीय स्थान र एकादश स्थानले र बे स्थानले पनि पैसामा ठुलो रोल खेल्छ। पराशरको कुनै कुनै भावमा कुनै कुनै ठाउँमा चाहिँ के लेखिएको छ भने यदि हामीले चन्द्रमालाई कन्ट्रोल गर्न सक्ने हो भने हामीले हाम्रो पैसालाई कन्ट्रोल गर्न सकिन्छ। चन्द्रमा विशेष गरी मनको कारक ग्रह हो। मन भावे चन्द्रमा, यो मन नै सबै कुरा हुन्। पैसा आउनुमा पनि मन हुन्, पैसा जानमा पनि मन हुन्। तर पैसा आएर बसिसकेपछि त्यसलाई नियन्त्रण गर्न तपाईको मन चाहिने ठिक हुनुपर्ने जरुरी छ। मन चञ्चले छन् भने पैसा बस्न गाह्रो हुन्छ। मन भावे चन्द्रमा। कर्क लग्न परेको छ, स्वामी चन्द्रमा नै भए। यिनी चन्द्रमा यिनी आफ्नै घरमा स्वगृही विराजमान छन् र कर्म स्थानमा बसेको शनि नीचको भएको कारणले गर्दाखेरि र आत्माको कारागृहमा पितृदोष र शुक्रमा ग्रहण दोष भएको कारणले गर्दाखेरि मन यिनको ठिक भएन र आत्मा पनि यिनको ठिक भएन, जसको कारणले पैसा यिनको हातमा टिक्न गाह्रो भयो र जसलाई दिए पनि पैसै नफर्किने, पैसै नहुने र पैसा नभएको अवस्था देखिएको हो। र मङ्गलको महादशा जीवनमा अहिले र यसै गरी चाहिँ योगिनी दशामा यिनको उल्का शनिको पत्नी हुन् यिनी उल्का। 77 साल 11 महिना 7 गते लेखेर राख्नुहोस्। 77 सालको 11 महिनाको 7 गते लेखेर राख्नुहोस्। यहाँसम्मको समय यिनको लागि अरू आपत समय हुनेछन्, अलिकति अप्ठ्यारो समय हुनेछन्। यस कारणले यसको लागि म केही उपायहरू बताउँछु र त्योभन्दा पहिले केही कुरा बताउन गइरहेको छु। यो पैसा कस्तो चिज रहेछ भन्ने कुरा। मान्नुहोस् तपाईँले ठुलो घर बनाउनु भयो, आलिसान बङ्गला भन्ने गर्छन् आजकल। आलिसान बङ्गला बनाउनु भयो भने आलिसान बङ्गला त तपाईँले करोडौँ करोडौँ रुपियाँ खर्च गरेर बनाउनु भयो, तर अब त्यसपछि पैसा सकिएको अवस्थामा भयो भने त्यो बङ्गलालाई मेन्टेन गर्न पनि तपाईँलाई गाह्रो हुन्छ। यसै गरी पैसालाई तपाईँले टाइममा चिन्नुभयो र घाँटी हेरेर हाड निल्नुभयो भने जीवनमा पैसाले तपाईँलाई अनन्तकालसम्म साथ दिनेछ। कोही व्यक्तिलाई त्यही 10,000ले महिना पुग्छन् भने कोही व्यक्तिलाई 10,000 सेकेन्ड पनि लाग्दैन जानलाई। के हो त यो? के चिज हो यो? यो त्यही मन हो। मनलाई कन्ट्रोल गर्नुहोस्, पैसालाई नियन्त्रण लिनुहोस् र पैसालाई कन्ट्रोल गर्नुहोस्। ओम सोम सोमाय नमः, ओम राम रावे नमः, ओम केम केतवे नमः, ओम सम शनिश्चराय नमः, ओम घृणी सूर्याय नमः। औँसी र पूर्णिमाको दिन शुद्ध भोजन। मैले कार्यक्रममा लगभग लगभग 5.5 वर्षदेखि मैले भनिराखेको छु, औँसी र पूर्णिमाको दिन शुद्ध भोजन, राहु र केतुको मन्त्र प्रत्येक दिन। यसले पैसालाई पनि नियन्त्रण गर्छ। यो कामलाई सबभन्दा पहिले अगाडि सार्नु पर्यो र यी उपायहरू गर्नु पर्यो। मङ्गलको 79 सालसम्म, उल्काको 77 सालसम्म जाप पाठ पनि लगाउनु पर्यो। माघ शुक्ल पक्षको पूर्णिमा तिथिमा राशि चाहिँ कर्कट राशि। कर्कट राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 2, लकी कलर सेतो, लकी बार चाहिँ बिहिबार, बुधबार र सोमबार र मङ्गलबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्रमा फोन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अर्को कोही अर्को व्यक्ति आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो, नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर, म अमित शाक्य। नमस्ते, म यहाँ कोटेश्वरबाट अमित शाक्य बोलेको।
हेलो, हजुर, कहाँबाट को बोल्नुभएको?
हेलो, म यहाँ कोटेश्वरबाट अमित शाक्य।
कोटेश्वरबाट
हजुर, अमित शाक्य।
अमित शाक्यजी, कोटेश्वरबाट होइन त?
हजुर,
हेलो, कसको बारेमा?
हेलो, हजुर हो। म आफ्नो मम्मीको बारेमा।
मम्मीको बारेमा। जन्म साल महिना गते भनिदिनु होला।
2012 साल
2012 साल
जेठको 14 गते
2 महिनाको 14 गते
12:54 राति।
12:54 राति।
हजुर।
जन्मस्थान
जन्मस्थान सङ्खुवासभा, स्वयम्भू।
सङ्खुवा सभा।
हजुर।
यसअनुसार मम्मीको राशि सिंह राशि आउँछ।
हजुर, होइन, मेष राशि भन्ने गर्नुभएको छ।
के राशि?
मेष।
मेष राशि।
हजुर।
2000 कति साल भन्नुभएको?
2012 साल
कति महिना?
ज्येष्ठ मासे, म पढ्छु हजुरलाई ल। ज्येष्ठ मासे गते 14 शनिबार रातो घटिका।
ठिक छ, रातो घटिका नै छ। अनि
अनि जन्मतिथि ज्येष्ठ।
सुन्नुहोस्, एउटा कुरा गर्नुहोस् है त।
हजुर हजुर
अब यति बेला तपाईँले यसरी पढेर हुँदैन। 2012 साल 2 महिना 14 गते भन्नुभयो होइन, रातिको 12:54 होइन त?
हजुर हजुर हजुर
यति यो अनुसार हो भने 101% सिंह राशि हो है।
हजुर
अब तपाईँलाई सिंह राशि होइन अर्कै राशि हो भन्ने लाग्छ भने एकचोटि चिना जन्मपत्री फेरि जहाँ बनाउनु भएको त्यहाँ फेरि गएर बुझ्नुहोस् है। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
नेक्स्ट टाइम फेरि पनि ट्राई गर्नुहोला। 0157 05261 0157 06286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। जन्मसाल, महिना, गते, जन्म समय र जन्मस्थान चाहिँ टिपाउनु पनि जरुरी हुन्छ। डेट अफ बर्थ, time birth र प्लेस अफ बर्थ। र यसै गरी यहाँहरूले कार्यक्रम यहाँहरूले विशेष रूपले राति पनि हेर्न चाहनुहुन्छ, फ्री काउन्सिलिङ लिन चाहनुहुन्छ भने कार्यक्रम 9 बजेदेखि 10 बजे कार्यक्रम लाइभ सो जीवन मन्त्र फेसबुक लाइभ सोमा यहाँहरूले एस्ट्रोलोजर राज पेजमा गएर लाइक गरेर लाइभ कमेन्ट पनि गर्न सक्नुहुनेछन्। कोही व्यक्ति कोही कलर आउन खोजिराख्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्न पनि गइरहेको छौँ। र कार्यक्रममा फोन गर्नुभन्दा पहिले यहाँहरूले टिभीलाई अफ गरेर फोन गर्नुपर्ने जरुरी हुन्छ, क्वेसन रेडी पारेर बस्नुपर्ने जरुरी हुन्छ र date of birth, time birth र प्लेस अफ बर्थ चाहिँ जरुरी साथ लेखेर बस्नुपर्ने जरुरी हुन्छ र भन्नुपर्ने जरुरी हुन्छ। कोही व्यक्ति कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। 0157 05261 0157 06286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुन्छ। जन्मसाल, महिना, गते, जन्म समय र जन्मस्थान चाहिँ टिपाउनु पर्ने जरुरी हुन्छ। कार्यक्रमलाई यहाँहरूले प्रत्येक दिन युट्युबमा पनि हेर्न सक्नुहुन्छ। जीवन मन्त्र विथ एस्ट्रो राजमा गएर यहाँले कार्यक्रम प्रत्येक दिन हेर्न सक्नुहुन्छ। कोही व्यक्ति कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो,
हेलो गुरुजी नमस्कार।
हेलो,
गुरुजी नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभएको?
गुरुजी कञ्चनपुरबाट आशिष भट्ट।
आशिष भट्टजी कञ्चनपुरबाट। कसको बारेमा?
गुरुजी आफ्नै बारेमा।
जन्म साल, महिना, गते भनिदिनु होला।
2056 साल
2056 साल।
पौष 5 गते, समय दिउँसोको 1 बजेर 16 मिनट,
जन्मस्थान
जन्मस्थान कञ्चनपुर।
वृष राशि आउँछ।
हजुर गुरुजी।
जिज्ञासा
जिज्ञासा वैवाहिक जीवन के कस्तो हुन्छ, आमा बुवाहरूसँग सम्बन्ध के कस्तो हुन्छ,
फेरि क्वेसन गर्नुहोस् त, यहाँको के के भन्नुभयो?
विवाहको बारेमा गुरुजी, अनि आमा बुवाहरूसँग सम्बन्ध कस्तो हुन्छ?
जीवनको बारेमा कस्तो हुन्छ, आमा बुवासँगको सम्बन्ध कस्तो हुन्छ,
हजुर वैवाहिक जीवन।
वैवाहिक जीवन होइन त?
हजुर हजुर।
कति भयो कार्यक्रम जीवन मन्त्र हेर्न थाल्नुभएको?
4 वर्ष भयो गुरुजी।
कति वर्ष?
4 वर्ष,
7 वर्ष,
7 नै 4 वर्ष, 4 इयर।
4 वर्ष।
हजुर गुरुजी।
कस्तो लाग्छ कार्यक्रम?
कार्यक्रम धेरै राम्रो लाग्छ गुरुजी।
कञ्चनपुरको हालखबर के छ अहिले?
ठिक छ गुरुजी।
मौसम कस्तो छ अहिले?
मौसम अहिले घाम लागेको छ गुरुजी।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आशिषजी हुनुहुन्थ्यो। माघ शुक्ल पक्षको त्रयोदशी तिथि सोमबारको जन्म, राशि वृष, स्वामी शुक्र, नक्षत्र कृतिका, स्वामी सूर्य, नामक्षर ई गण राक्षसगण, मीन लग्न परेको छ स्वामी बृहस्पति। यिनी आफ्नो स्थानबाट द्वितीय भावमा गएर विराजमान छन्, युक्ति बनाएर विराजमान भएको छन्। यस्तो व्यक्तिहरू कस्तो हुने गर्छन् भने बोलिरहेका हुन्छन् तर सम्झी पनि राखेका हुन्छन्। यानि तपाईँले रङ बोल्दै हुनुहुन्छ या राइट बोल्दै हुनुहुन्छ। हाम्रो समाजमा यस्ता व्यक्तिहरू धेरै भेटिन्छ। तपाईँले बोली त राख्नु भएको छ, तर त्यो बोली सँगसँगै तपाईँले बोली यदि गल्ती बोलिदिनु भएको छ, मिठो बोल्नुभएको छैन, तिखो बोल्नुभएको छ भने एकछिनपछि आफै त्यसलाई करेक्सन गर्ने र ठिक पार्ने, हत्तेरिका नबोल्नुपर्ने थियो, यसरी किन बोलिदिएँ, फ्याट्ट बोलिदिएँ, यस्तो हुन्छन् यस्ता व्यक्तिहरू। र करेक्सन लेभल चाहिँ जहिले पनि बनाइराखेको हुन्छ। हिम्मतिलो हुन्छन् यस्ता व्यक्तिहरू, मनको सफा र क्लियर कट हुन्छन्, तर कहिलेकाहीँ आफ्नै बुद्धिले गर्दाखेरि कुराकानी बिग्रिने गर्छन्। भनिन्छ नि, के गर्छस् मङ्गले आफ्नै ढङ्गले। ओम अम अंगारकाय नमः, ओम राम राहवे नमः, ओम केम केतवे नमः, ओम सम शनिश्चराय नमः। शनिबार र मङ्गलबारको दिनमा शुद्ध भोजन जीवनको अनन्तकालसम्म। र अहिले महादशाको रूपमा जीवनमा तपाईँलाई चलिरहेको छ। महादशाको रूपमा तपाईँलाई अहिले मङ्गलको महादशा चलिरहेको छ भने योगिनी दशाको रूपमा तपाईँको जीवनमा तपाईँलाई चलिरहेको छन् अहिले मङ्गला। यता मङ्गल उता मङ्गला। मङ्गल र मङ्गलाको समय त्यति राम्रो देखिएन, तपाईँलाई अलिकति कष्ट हुने समयहरू देखिरहेको छु। यसको लागि 2077 साल 2078 साल 9 महिना 4 गते पछिको समय तपाईँको लागि राम्रो हुनेछ। बाबाआमासँगको सम्बन्ध ठिक ठिकै हुन्छन्, राम्रै भएर जान्छन्, तर चाहिने अलिकति कन्फ्लिक्टहरू आउने कोसिस गर्छन्, त्यसबाट बचेर जानु पनि जरुरी देखिरहेको छु। यी उपायहरू गर्नुहोस्। पारिवारिक जीवन तपाईँको लागि ठिक ठिकै हुनेछन्, तर 78 साल 9 महिना 4 गतेपछि मात्र यो समय राम्रो भएर जाने देखिन्छ। मङ्गलको 77 सालसम्म, मङ्गलाको 78 सालसम्म जाप पाठ लाउनुहोला। मार्ग शुक्ल पक्षको त्रयोदशी तिथिमा राशि चाहिने वृष राशि, वृष राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 7, लकी कलर सेतो, लकी बार चाहिने शनिबार र मङ्गलबार बाहेक सम्पूर्ण बार राम्रो देखिएको छ। कार्यक्रम जीवन मन्त्रमा फोन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अर्को कोही व्यक्ति कोही कलर आउनु खोजिरहनु भएको छ, को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। 0157 05261, 0157 06286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुन्छ। कोही व्यक्ति कोही कलर आइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, उहाँलाई स्वागत गर्न गइरहेको छु। हेलो, नमस्कार, कहाँबाट को भन्नुभएको?
हेलो, नमस्कार। म परमिता शाक्य, कोटेश्वरबाट।
कविता शाक्य भन्नुभयो।
प्रमिता, हजुर।
प्रमिता शाक्यजी कोटेश्वरबाट, कसको बारेमा?
मेरो आमाको बारेमा।
जन्म साल महिना गते?
ए, 2012 साल, 12 साल
2012 साल
जेठको 14 गते
ज्येष्ठको 14 गते
12:54 राति।
12:54 राति। यो अघि पनि फोन आएको थियो।
अघि भाइले गरेको थियो,
12:54 राति।
राशि मिस भन्दै थियो, अनि गल्ती रहेछ कि, त्यही भएर हेरेर समय चाहिँ राशि लेखेको छैन रहेछ,
हजुर, के राशि हुनुहुन्छ हजुर? हेलो,
राशि लेखेको छैन यहाँ।
राशि मेष भन्नुभएको?
होइन होइन, लेखेको छैन क्या, मम्मीलाई थाहा भएन अरे राशि।
ए, राशि लेखेकै छैन।
हजुर हजुर,
कुन बारको जन्म यो?
यहाँ शनिबारे भनेर लेखेको छ।
शनिबारको जन्म, सिंह राशि आउँछ। जिज्ञासा के के होला?
हजुर, मेन त स्वास्थ्य सम्बन्धी हो होइन, स्वास्थ्य सम्बन्धी।
स्वास्थ्य सम्बन्धी, त्यसपछि
अनि अलि रिसाउनुहुन्छ, झर्किनुहुन्छ, अनि घर रिसाउनुहुन्छ क्या बढी।
के सम्बन्धी? रिसाउनुहुन्छ। यो कसको बारेमा हो?
आमाको बारेमा, मम्मी।
यहाँको शुभ नाम के हो?
मेरो चाहिँ प्रतिमा हो होइन, अनि मम्मीको नाम चाहिँ लक्ष्मी छ। हजुर,
आमा रिसाउनुहुन्छ, के कस्तो हो, स्वास्थ्य स्थिति के कस्तो छन्, के कारणले यस्तो भएको हो भन्ने मेन जिज्ञासा होइन त?
के छ अनि घर परिवारको सम्बन्धी पनि।
घर परिवारको सम्बन्ध। कार्यक्रम कति भयो जीवन मन्त्र हेर्न थाल्नु भएको?
हामी त धेरै हेर्छौँ, मम्मीलाई एकदमै विश्वास छ, अनि गर्दै कि गर्दै भन्नुभएकोले गरिदिएको।
कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.
योभन्दा पहिले अघि फर्स्ट सेकेन्ड कल थियो उहाँको, फोनमा उहाँले गर्नुभएको थियो, सिंह राशि कन्फर्म भएको नभएको कारणले छोरोले गर्नुभएको थियो, अहिले फेरि भाइले गर्नुभएको थियो, अहिले छोरीले गर्नुभएको रहेछ। फोन लागिहाले, ल हेर्नुहोस् फोन लाग्दो रहेछ। ज्येष्ठ शुक्ल पक्षको सप्तमी तिथि शुक्रबारको यो राति, शनिबारको, यसलाई शनिबारको राति भन्नुपर्छ। राशि सिंह, स्वामी सूर्य, नक्षत्र मघ, नक्षत्र केतु, नाम माघ, गण राक्षसगण, कुम्भ लग्न परेको छ। लग्नको स्वामी यिनी शनि भए, लग्नको स्वामी शनि यिनी आफ्नो स्थानबाट गएर भाग्य स्थानमा गएर उच्चको विराजमान छन्। आमामा एउटा रिस छ भनेर भन्नुहुन्छ। हुन त रिस स्वभावमा सबैको हुन्छ, कसैको धेरै हुन्छ, कसैको कम हुन्छ, कसैको न्युट्रल हुन्छ, हुन चाहिने सबैको हुन्छ। किनभने प्रकृतिले यो गुण सबैलाई दिएको छ। रिसाउने, खुसी हुने, रुने, कराउने, शङ्का गर्ने, यो सम्पूर्ण गुण सबैलाई छ। फरक के छ भने आफ्नो जन्मपत्री अनुसार, कुण्डलीको अनुसार कसैको गुणको लेभल हाई छ, कसैको गुणको लेभल कम छ, कसैले त्यसलाई आफ्नो साधनाको हिसाबले कन्ट्रोल गरेर गएका छन्। रिस कसलाई हुँदैन र? गुरुलाई रिस हुँदैन र? किन हुँदैन? कसैले कन्ट्रोल गरेका हुन्छन्, कसैले नियन्त्रण गरेका हुन्छन्, कसैले स्वभावमा देखाएका हुन्छन्। रिस सबैमा छ। राहुको महादशा छ, धान्यको योगिनी दशा छ, राहु नै चलेको छ, राहु नै मेन कारक हो उहाँको रिसको। अंगारक योग चलिरहेको छ। पञ्चम भावमा गएर मंगलको केतुसँगको युक्तिमा अंगारक योग र राहुको पूर्ण दृष्टि परेको कारणले गर्दाखेरि, नीच दृष्टि परेको कारणले गर्दाखेरि यो रिसको स्वभाव बढेको छ। अग्नितत्व ग्रह हो यो मंगल। कहिलेकाहीँ भनिएको जस्तो भएन भने रिसको स्वभाव अरू बढिन्छ, इरिटेसनको लेभल बढिन्छ। 80 साल 1 महिना 13 गतेसम्म यो लेभल देखिरहेको छु। ओम अम अंगारकाय नमः, ओम राम राहवे नमः, ओम केम केतवे नमः, ओम ब्रीम बृहस्पते नमः। बस यति मन्त्र सुरु गर्नुहोस्। मङ्गलबार र बिहिबारको दिनमा शुद्ध भोजन, मङ्गलबार र बिहिबारको दिनमा शुद्ध भोजन। परिवर्तन आउन सुरु गर्नेछन्।
त्यो परिवर्तन ल्याउनको लागि आफू नै त्यसको लागि अग्रसर र अगाडि बढ्नुपर्ने जरुरी देखेको छु। यो कामलाई सबभन्दा पहिले अग्रसर हुनुपर्ने जरुरी छ। यी मन्त्रहरूको उपाय गर्नुहोस् र यिनको उपाय गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय यसले कन्ट्रोल गरेर लिएर जानेछन्। सबभन्दा पहिले यो कामलाई अगाडि सार्नुहोस् र पूर्णिमाको दिन शुद्ध भोजन र ओम सोम सोमाय नमः यी मन्त्रको उच्चारण गर्नुहोस्। रिसको कारण र त्यो कारणबाट बानी, बानीबाट आदत, आदतबाट त्यो रिस नै रिस देखिने। रिसको स्वभाव मात्र होइन, धेरै चिजको स्वभाव यस्तै नै हुन्छ। हामीले हाम्रो जीवनमा बानीलाई परिवर्तन गर्न सकिन, सोच्ने तरिका र सोच्ने शैलीलाई परिवर्तन गर्न सकिन, हामी हाम्रो दिनचर्यालाई परिवर्तन गर्न सकिन, सधैँ एकहरो एउटै टाइपको दिनचर्या गरे भने रिस अरू रिस बढ्दै जाने, स्वभाव बढ्दै जाने, रिसाउने कुरा बढ्दै जाने हुनसक्छ। गुरुको काम हो तपाईलाई उपाय बताउने, तन्त्र मन्त्र यन्त्र जन्त्र बताउने, तर परिवर्तन गर्ने त आफैबाट हो नि त। तपाईले परिवर्तन गर्न सिक्नु भएन भने कुनै पनि गुरुलाई दोष लगाउनु पनि जरुरी नै छैन। परिवर्तन तपाईबाटै आउनुपर्छ, परिवर्तन तपाईमै हुनुपर्छ। यो काम गर्नुपर्ने एकदमै जरुरी छ। ज्योतिषशास्त्र पनि रिसर्चको शास्त्र भएर अगाडि बढ्दैछन् र नयाँ नयाँ कुराहरूको अनुसन्धान हुँदैछन्। हामी पनि परिवर्तन हुनुपर्ने जरुरी छ। त्यसकारण यो कुरालाई अगाडि सार्नुहोस्। राहुको 80 साल, धान्यको 80 सालसम्म जाप पाठ। ज्येष्ठ शुक्ल पक्षको सप्तमी तिथिमा राशि छैन सिंह राशि। सिंह राशि भएको व्यक्तिको लागि लक्की नम्बर 1, लक्की कलर रातो, लक्की बार छैन आइतबार, सोमबार, शनिबार र शुक्रबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्रमा फोन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। समय भइसकेको छ सेकेन्ड सेगमेन्ट एसएमएस सेगमेन्ट र एसएमएस सेगमेन्टमा यसपालि पठाउनु भएको छ 2011 साल 5 को महिना 16 गते। यो हामीलाई वाट्सएप गर्नुभएको थियो उहाँले, दिउँसोको 4:35, ललितपुर। उहाँको शुभ नाम रहेको छ बिन्द्या कार्की। 2011 साल बिन्द्या कार्की, हाल युएसए। र युएसएको कुन ठाउँ भन्ने लेख्न बिर्सनु भएर रहेछ, ठिक छ, हाल युएसए। गुरु मलाई तपाईप्रति धेरै विश्वास छ। नमस्कार यहाँलाई। सबभन्दा पहिले त तपाईँको लाइभ प्रोग्राम म एकदमै हेर्छु, मन पनि पर्छ तपाईँको प्रोग्राम र एकदमै सरल उपायहरू बताउनुहुन्छ। गुरु परिवर्तन आएको छ मेरो जीवनमा, अब एउटा एज पनि हुँदै गइरहेको छ मेरो, मलाई मेरो हेल्थको बारेमा बताइदिनुहोस्। हामी श्रीमान श्रीमती कहिलेकाहीँ झगडा पनि हुन्छ, कहिलेकाहीँ माया पनि बढ्छ, सँगसँगै छौँ, छुटेको छैन हामी। र तपाईँको प्रोग्राम हामी सधैँ हेर्छौँ, यो 3-4 दिनदेखि हेर्न पाएको छुइनँ। यानि यो पठाउनु भएको उहाँले 2 हप्ता 3 हप्ता जति भयो, त्यसको 3-4 दिन अगाडिदेखि हेर्न पाउनु भएको रहेनछ। र साह्रै मनपर्छ, बुढाबुढी हामी सँगै मिलेर हेर्छौँ, कुनै कन्फ्युजन छ भने बुढाबुढी ल हेर गुरुले त्यसो भन्नुभएको छ त्यो गर्नुपर्छ है भनिन्छ र अनि हामी अगाडि सर्छौँ। तपाईँको प्रोग्राम साह्रै मनपर्छ र साह्रै राम्रो छ र तपाईँको सबभन्दा धेरै राम्रो त मुस्कान यहाँको एकदमै राम्रो छ र अति नै पोजिटिभ मुस्कान छ। धेरै धेरै धन्यवाद। मेरो श्रीमानले पनि साइकोलोजी विषय पढ्नुभएको छ, त्यस कारणले गुरु पोजिटिभ हुनुहुन्छ भन्नुहुन्छ जहिले पनि। धेरै धेरै धन्यवाद अब यति कुराहरू गरिदिनु भएकोमा। भाद्र शुक्ल पक्षको चतुर्थी तिथि बुधबारको जन्म, राशि तुला, स्वामी शुक्र, नक्षत्र चित्र मङ्गल, नामक्षर राग गण राक्षस गण, मकर लग्न परेको छ। लग्नको स्वामी शनि यिनी आफ्नो स्थानबाट गएर विराजमान कर्म स्थानमा छन्, कर्म सिंहासन योग बनाएर विराजमान छन् र विदेशमा हुनुहुन्छ। र मेन कुरा अब हेल्थको बारेमा र फ्यामिलीको बारेमा मेन कुरा रहेको छ। एउटा सर्टेन एज पनि पुगेको अवस्था देखिन्छ। 11 सालको जन्म रहेको छ र बुधको महादशा चलेको छ। अन्तर्म अहिले जीवनमा राहु र सङ्कटको योगिनी दशा चलेको छ। अन्तर्म अहिले पिङ्ला चलिरहेको छ। बुध र सङ्कटाको यो समय त्यति राम्रो मानिएन। एउटा डेट टिप्नुहोला। 83 साल 5 महिनाको 16 गतेसम्म, 83 5 16सम्म हेल्थमा विशेष गरी त्यो पनि पेटको समस्या र सानतिनो अपरेसन यसमा अलिकति ध्यान दिनुपर्ने जरुरी छ। म केही उपाय तरिका बताउँछु यसबाट बच्नको लागि, यसबाट अगाडि कसरी बचेर जाने यसको लागि। खाल्टो त छ अगाडि, तर हिँडिदिनु भयो भने त लड्नु भयो नि त, तर केही बेर वेट गर्नुभयो, अलिकति विचार पुर्याउनु भयो, दिमाग लगाउनु भयो भने त्यसबाट बच्न सकिन्छ नि। अपरेसन पनि त्यस्तै कुरा हो। सबभन्दा पहिले त ओम अम अंगारकाय नमः, ओम राम राहवे नमः, ओम केम केतवे नमः, ओम ब्रिम बृहस्पते नमः, ओम घृणी सूर्याय नमः, ओम बुम बुधाय नमः। यी मन्त्रहरू प्रत्येक दिन 108 चोटि। नम्बर 1। नम्बर 2, औँसीको दिन बिहिबार र मङ्गलबारको दिनमा शुद्ध भोजन। औँसीको दिन र बिहिबार र मङ्गलबारको दिनमा शुद्ध भोजन। ब्लड टेस्ट प्रत्येक 3-3 महिनामा साधारणतया त्यतिकै पनि ब्लड टेस्ट चाहिँ गराइराख्नुहोला। यानि यहाँलाई कुनै हेल्थ प्रब्लम होस् या नहोस्, ब्लड टेस्ट चाहिँ नै गराइराख्नुहोला। यसबाट यो अपरेसनको कतिपय कुराहरू कटेर जाने योग हुने गर्छन्। यस्ता तोड्का र उपायहरू छन्, यो काम गर्नुहोला, यसबाट तपाईँलाई यसको फल पनि प्राप्त हुनेछ। र लाइभ सोमा या तपाईँले लाइभ कार्यक्रम जीवन मन्त्र विथ फेसबुक लाइभ सोमा पनि तपाईँले भन्न सक्नुहुनेछ। यो कामलाई अगाडि सार्नुहोला। यति काम पहिले रूपले अगाडि सार्नुहोला। श्रीमान श्रीमतीको योग राम्रो छ, तपाईँहरू अन्डरस्ट्यान्डिङ लेभल बनाइसक्नु भएको छ, आउने दिन समय राम्रो हुनेछन्। आउने विघ्न बाधाहरूबाट बच्ने उपायहरू यीहरू हुन्। यी कुराहरूमा बसेर जानुपर्ने जरुरी छ। बुधको 84 सालसम्म, सङ्कटाको 83 सालसम्म जाप पाठ लाउनुहोला। राशि चाहिँ तुला राशि। तुला राशि भएको व्यक्तित्वको लागि lucky number 7, lucky colour सेतो, लकी बार छ सोमबार, शुक्रबार र शनिबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्रमा म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। समय भइसकेको छ यहाँहरूको फेभरेट टिप्स अफ the डेको, र आज टिप्स अफ the डेमा धेरै सिम्पल कुरा बताउन गइरहेको छु। यो कुरा तपाईँहरूले आफ्नो जीवनमा प्र्याक्टिकल वेमा, प्र्याक्टिकल तरिकाले लिनुहोला र म प्रति बिलिभ गर्ने भन्दा पनि, गुरुराजप्रति बिलिभ गर्ने भन्दा पनि आफैप्रति बिलिभ गर्नुहोला। एकचोटि प्र्याक्टिकल तरिकाले गर्नुहोला। म सानो उपाय दिन्छु है त। तपाईँहरूलाई मान्नुहोस् रिस उठेको छ, या तपाईँहरूलाई मान्नुहोस् शङ्का लागेको छ, या तपाईँहरूलाई मान्नुहोस् काम बिग्रेको छ, या आरोप लागेको छ भने एउटा मन्त्र जाप्नुहोला, ओम सोम सोमाय नमः। यो मन्त्र च्यान्टिङ भित्रबाट गर्दै गर्नुहोला। तपाईँहरूले एकछिनपछि आफै फिल गर्नुहुनेछ त्यसको उपाय। यो मैले भनेको मात्र होइन, यसलाई प्र्याक्टिकल वेले जीवनमा लागू पनि गर्नुहोला र हेर्नुहोला। म प्रति बिलिभ नगर्नुहोला, यसलाई लागू गर्नुहोला। काम बिग्रिएछ, एकदमै काम बिग्रिएको छ तपाईँको, बनेकै छैन, रिस उठेको छ, एकदमै धेरै रिस उठेछ, केही भनिदियो जस्तो मन लागेछ कोही मान्छेलाई, पक्कै उसले मलाई रिस उठायो म पनि उसलाई भनिदिन्छु जस्तो लागेछ भने त्यो भन्नुभन्दा पहिले मन्त्र जाप्नु होला, भनाइ रुक्नेछ तपाईँको। बोली बोलिसक्नुभयो भने त्यो बोलियो बोलियो, बोली नै मित्र हो, बोली नै शत्रु हो, बोली नै धन हो। यो सम्पूर्ण कुरा नै बोलीमा छ। बोलीलाई नियन्त्रण गर्न जानुहोस्, जीवन चक्र नै चेन्ज भएर जान्छ, तपाईँलाई हेर्ने स्वरूप नै चेन्ज भएर जान्छ, हेर्ने तरिका नै चेन्ज भएर जान्छ। पूर्णिमाको दिन, सोमबारको दिन, अरू तपाईँलाई यसमा अरू एक्टिभिटिजहरू बढाउनु छ, यसलाई अरू राम्रो गर्नु छ भने चन्द्रयन्त्र, पूर्णिमाको दिन तपाईँहरूले व्रत लिन सक्नुहुन्छ या शुद्ध भोजनमा बस्न सक्नुहुन्छ, सोमबारको दिन व्रत लिन सक्नुहुन्छ या शुद्ध भोजनमा बस्न सक्नुहुन्छ। यो एक लेभल बढाउनको लागि चन्द्रमाले त्यति मात्र गर्दैन, तपाईँको रुगा खोकी, तपाईँको चिसोपनलाई पनि कन्ट्रोल गर्छ, वात पित्त यी सबलाई कन्ट्रोल गर्छ यसले। यो आज हिजो रिसर्च गर्ने कुरा होइन, यो कैयौँ वर्ष कैयौँ कैयौँ वर्षदेखि रिसर्च भइसकेको कुरा हो। त्यस कारणले यी कुरालाई अगाडि सार्नुहोस् र धेरै नै मात्रामा शङ्का छ, धेरै नै मात्रामा इरिटेसनको लेभल हाई छ, धेरै नै मात्रामा रिस उठ्छ भने एउटा सानो चाँदीको काँडा बनाएर पनि लगाउन सक्नुहुन्छ, सानो सिक्री नै लगाउन सक्नुहुन्छ। चन्द्रमाको ठुलो महत्त्व छ, चाँदीको पनि ठुलो महत्त्व छ। यो पितृसँग डाइरेक्ट कन्ट्याक्ट छ चाँदीको, यी तत्त्वहरूमा गरेर त हेर्नुहोस्, यसको फल नै अर्को पाउनुहुनेछ। भोलि नयाँ टिप्स, नयाँ कुरा, अरू धेरै कुराहरू लिएर आउनेछौँ।
समय भइसकेको छ हिँड्नुपर्ने। 9808872114 9851234549मा फोन गरेर प्रत्यक्ष रूपले कार्यालयमा आएर भेट्न सक्नुहुनेछ। 9808872114मा वाट्सएप र भाइबर म्यासेज गरेर यहाँले अपोइन्टमेन्ट पनि लिन सक्नुहुनेछ विश्वको कुनै पनि कुनाबाट। जीवन मन्त्र विथ एस्ट्रो राजमा गएर यहाँले युट्युब कार्यक्रम हेर्न सक्नुहुन्छ। यस कार्यक्रमलाई एकछिनपछि गएर यसको लागि सब्सक्राइब बटन र बेल बटन क्लिक गर्नुपर्ने जरुरी छ। कार्यक्रम फेसबुकमा पनि गएर हेर्न सक्नुहुन्छ नि यस कार्यक्रमलाई। र कार्यक्रम लाइभ सो एस्ट्रोलोजर राज जीवन मन्त्र विथ एस्ट्रोलोजर राज पेजमा गएर प्रत्येक रात 9 बजेदेखि 10 बजे लाइभ सो हेर्न सक्नुहुन्छ। यसको लागि लाइभ कमेन्ट गर्नुपर्ने जरुरी हुन्छ। यसको लागि यहाँले फेसबुक पेजलाई लाइक गर्नुपर्ने जरुरी हुन्छ, ASTROLOGERRAJ राज पेजलाई। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन पनि शुभमय र राम्रो बितोस्।